हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को म्याथमेटिक्समा कोनिक सेक्सनको पोर्सन हेरिरहेको थियौँ र प्रिलिमिनरी पोर्सन अफ प्याराबोला हेरिरहेको छौँ। आज चाहिँ हामी दुईवटा इम्पोर्टेन्ट क्वेसन्सको प्रुफहरू हेर्न गइरहेको छौँ, जुन जो सोधिरहेको क्वेसनहरू हो हैन। र पहिलो क्वेसन के छ भने, so that the line joining the ends of latus rectum of the parabola y square is equals to 4ax to the point of intersection of directrix and the axis are at right angles. So सुरुमा के छ त भन्दा एउटा प्याराबोलाको इक्वेसन दिएको छ। सुरुमा प्याराबोलाको इक्वेसन ड्र गर्नु पर्यो, ठिक छ। Y square is equals to 4x भनेपछि यो चाहिँ एक्स एक्सिस, यसको एक्सिस जुन छ त्यो चाहिँ एक्स एक्सिसमा बसेको छ भन्ने कुरा भयो। 4x भनेपछि जुन हाम्रो फोकस छ ए, 0 मा भयो, भर्टेक्स यहाँनिर भयो। सो यतापट्टि x is equals to minus एमा के भयो, हाम्रो डिरेक्ट्रिक्स बन्ने भयो। अब एन्ड्स अफ ल्याटस रेक्टम भनेपछि यहाँबाट पास हुने पर्पेन्डिकुलर पोइन्ट्सहरू जुन छ त्यो भनेको ल्याटस रेक्टम भयो। यो पोइन्ट भनेको ए, 2a हुन्छ, यतापट्टिको पोइन्ट ए, -2a हुन्छ, ठिक छ। सो त्यसपछि के हुने रहेछ त, यो ल्याटस रेक्टमको जुन पोइन्ट्सहरू छन् यो दुईटा, त्यो चाहिँ point of intersection of directrix र एक्सिससँग मिट हुने रहेछ। सो डिरेक्ट्रिक्स र एक्सिस मिट हुने पोइन्ट भनेको यो पोइन्ट हो। सो यो पोइन्टमा गएर के गर्न सकिन्छ, जोइन गर्न सकिन्छ यसलाई। सो यहाँनिर गएर यसरी जोइन हुने रहेछ। यहाँको कोअर्डिनेट कति हुन्छ, minus a, 0। X is equals to minus a भनेपछि यतापट्टि यो नेगेटिभ एक्सिसतिर छ, यतापट्टि एक्स एक्सिस भयो, यो वाइ भयो, यो why dash भयो है। सो नेगेटिभ एक्सिसतिर छ, सो यो कोअर्डिनेट भनेको माइनस ए, 0 भयो। क्वेसन कम्प्लिट भयो। So that the line joining the ends of latus rectum, यो एन्ड्स अफ ल्याटस रेक्टम भयो यो दुईटा पोइन्टहरू र ए, 2a पोइन्ट्सहरू भयो। कसरी भेट्न सकिन्छ, यो ए पोइन्ट भन्ने हामीले यहाँनिर पुट गर्नु पर्यो प्याराबोलामा, र यसले हामीलाई दुईटा भ्यालु अफ why दिन्छ, y is equals to plus minus 2a value दिन्छ र यहाँबाट हामीले एन्ड पोइन्ट्सहरू भेट्यौँ। र line joining the ends of latus rectum of parabola y square is equals to 4x to the point of intersection of directrix. हाम्रो जुन यो डिरेक्ट्रिक्स छ, डिरेक्ट्रिक्स हामीले कसरी भेट्यौँ, यो 0, 0 पोइन्ट भयो। अब कुनै पनि पोइन्ट अफ प्याराबोलाबाट डिरेक्ट्रिक्सको जति डिस्टेन्स हुन्छ त्यति नै डिस्टेन्स फोकससम्म हुन्छ। सो यो दुईटा डिस्टेन्स इक्वल हुन्छ। सो यो ए डिस्टेन्समा इक्वल हुन्छ भनेपछि यता x is equals to minus a। यो तपाईँले अरू भिडियोजहरू हेर्नुभयो भने किन यतैपट्टि बनाइयो होइन, कसरी बनाइयो भन्ने कुराहरू बुझ्नुहुन्छ है। सो अरू भिडियोजहरू पनि हेर्नुहोला। सो यति बनाइसकेपछि अब के सोध्यो त, जुन यहाँनिर यो लाइन दुईटा बनिरहेको छ, सपोज यो कोअर्डिनेटलाई मैले एल ड्यास भनेर लेखेँ, माथिकोलाई एल र यसलाई ए भनेर लेखेँ। अब यो एल र एल ड्यास लाइन चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छ अरे भनेर देखा भनिरहेको छ। सो मेन प्रब्लम यहाँनिर के रहेछ, फिगर बनाउनुमा प्रब्लम रहेछ। अब पर्पेन्डिकुलर देखाउनु त कति सजिलो छ, हामीले एल लाइनको स्लोप र एल ड्यास लाइनको स्लोप भेट्यौँ, दुईटालाई मल्टिप्लाई गऱ्यौँ, -1 आयो भने के हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ। सो यसको सोलुसन हैन, सोलुसनमा लेट तपाईँहरूले अलिकति यसलाई डिस्क्राइब गर्नु है, फिगरलाई डिस्क्राइब गर्नु जरुरी छ, किनभने यो क्वेसन अलिकति छोटो हुन्छ, यसको एन्सर छोटो एन्सर भए चाहिँ तपाईँले ल्याङ्ग्वेज कम लेख्नु भने सायद त्यसमा मार्क्सहरू काट्न सक्छ है। So let L a, 2a and L a, -2a be ends of latus rectum, ends of latus rectum भयो हैन। अफ के त हाम्रो प्याराबोलाको equation y square is equals to 4ax छ। अब लेट यहाँनिर a minus a, 0 be point of intersection of के हो त, point of intersection of directrix, हाम्रो जुन x is equals to minus a भन्ने डिरेक्ट्रिक्स छ, and axis of parabola, axis of parabola, ठिक छ। यो दुईटाको इन्टरसेक्सन भयो। अब हामीले बाँकी रह्यो स्लोप भेट्न। सो स्लोप अफ एलए भनेको मैले m1 नाम दिएँ भने स्लोप अफ एलए भनेको के हुन्छ, 2a minus 0 by a plus a is equals to कति भयो, यहाँ 1 हुन गयो। त्यसै गरी स्लोप अफ एलए ड्यासलाई मैले m2 नाम दिएँ भने कति हुन्छ, minus 2a minus 0 by a plus a हुन्छ। यो भ्यालु कति आयो, -1 आयो। ल हेर्नु त, हाम्रो m1 into m2 भनेको के आयो? -1 आयो। अथवा LA र L dash A को, LA dash लेखेको छु है, sorry, L dash A, L dash A को स्लोपको मल्टिपल कति आयो? -1 आयो। अब यो भनेको त हाम्रो पर्पेन्डिकुलर हुने कन्डिसन हो नि त। सो यहाँबाट के बुझिन्छ त? LA perpendicular to L dash A हुन्छ भनेर, जुन हामीले प्रुभ गर्नुपर्ने कुरा हो, ठिक छ। जुन यहाँ पोइन्टमा इन्टरसेक्सन हुन्छ यिनीहरू, त्यो पोइन्टमा यदि हामीले ल्याटस रेक्टमबाट ठ्याक्कै लाइनहरू तान्यौँ भने त्यो दुईटा लाइन चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ अथवा राइट एङ्गल्समा हुन्छ हो। त्यो कुरा हामीले प्रुभ गऱ्यौँ। अब यो सिम्पल प्रुफहरू, अर्को क्वेसन बाँकी छ, ठिक छ। सो यो क्वेसन चाहिँ तपाईँले सायद माथिबाट पनि अलिकति सम्झिन सक्नुहुन्छ। मैले अगाडिको भिडियोमा पनि यो क्वेसनलाई अलिकति चेन्ज गरेर लेखाएको थिएँ, तर क्वेसन चेन्ज नगरेको पनि हुने रहेछ, त्यो पनि प्रुभ हुने रहेछ। सो यहाँनिर के छ त क्वेसन भन्दा, prove that locus of middle point, locus of middle points of chords. Chords भनेको त तपाईँलाई थाहा छँदैछ, कुनै पनि कर्भबाट के हुनु पर्यो? दुईटा पोइन्टमा छोएर जानु पर्यो, त्यति बेला त्यसलाई कर्ड्स भनेर भन्छ। 4ax which passes through the focus, which passes through the focus is a parabola. So पुरानो क्वेसन याद आयो होला, मैले पुरानो क्वेसनमा फोकसलाई काटेर भर्टेक्स बनाएको थिएँ। सो यहाँनिर के छ त भन्दा, suppose y square is equals to 4ax भन्ने इक्वेसन छ। यो y square is equals to 4ax ओरिजिनबाट pass हुन्छ हैन, यो इक्वेसन ओरिजिनबाट पास हुन्छ र यसको एक्सिस भनेको चाहिँ प्यारलल, एक्सिस भनेको एक्स एक्सिसमा छ हैन। सो यसले के भनिरहेछ भने, सपोज यहाँनिर मेरो फोकस छ, फोकस भनेको ए, 0, ठिक छ, एसले रिप्रेजेन्ट गर्दा पनि भयो, एफले रिप्रेजेन्ट गर्दा पनि भयो। अब यो फोकसबाट मैले एउटा कर्ड बनाएँ अरे, ठिक छ, फोकसबाट एउटा कर्ड बनाएँ अरे। अब यो कर्डहरूको मिड पोइन्ट लिँदै गएँ अरे मैले, यो कर्डहरूको मिड पोइन्ट सपोज यो पोइन्टलाई मैले ए भनेर लेखेँ, x1 y1 भयो, यो पोइन्टलाई मैले बी भनेर लेखेँ, x2 y2 लियो, र यो यसको मिड पोइन्ट यम छ अरे, यो भनेको एच, के भयो अरे, ठिक छ। जस्ट मैले यसलाई अब एउटा सर्टेन फर्ममा लेख्न खोजेँ। सो एमएच, के भनेको या कर्डको मिड पोइन्ट हो, जुन चाहिँ ए, 0 फोकसबाट पास हुन्छ हैन, ए, 0बाट पास हुन्छ। अब यो मिड पोइन्टको मैले लोकसहरू लिएँ अरे, ठिक छ, विभिन्न ठाउँमा मिड पोइन्टहरू बनाउँदै गएँ। सपोज अर्को कलरले गर्छु मैले यहाँ, सपोज मैले यहाँनिर अर्को लाइन तानेँ, यस्तो बाङ्गो लाइन चाहिँ नतान्नु है, यहाँनिर यताबाट यसरी लाइन तान्दै गएँ, यहाँ पनि मिड पोइन्ट लिएँ, यताबाट पनि सबै लाइन चाहिँ फोकसबाट पास हुनु पर्यो। मिड पोइन्ट लिँदै गयो भने यसले के गर्ने रहेछ त, एउटा प्याराबोला दिन्छ भनेर प्रुभ गर्नु पर्यो। यसको लोकस भनेको चाहिँ एउटा प्याराबोला हुन्छ, अथवा लोकस भन्नुको मतलब मैले यसको पाथ ट्रेस गरेँ अरे, कर्डबाट पास हुने, सरी फोकसबाट पास हुने सबै कर्डहरूको मिड पोइन्टको मैले लोकसहरू लिएँ भने यसले मलाई के दिँदो रहेछ त, एउटा प्याराबोला दिँदो रहेछ भनेर प्रुभ गर्नुपर्ने रहेछ। कुनै कुनै बेला चाहिँ तपाईँलाई प्याराबोला भनेको y square is equals to 2ax हुन्छ भनेर देखा पनि भन्छ, ठिक छ। यसरी कर्डहरूको मिड पोइन्ट लिएर तपाईँले प्याराबोला बनाउनु भने y square is equals to 2ax हुन्छ भनेर देखा पनि भन्छ। यो खासै फरक परेन त्यो कुराले हामीलाई। सो यो कुरा प्रुभ गर्नुपर्ने छ। त थोरै यो फिगरको बारे डिस्क्रिप्सन गरौँ। Solution. So let M H comma K be the mid point, ठिक छ। M H comma K भनेको mid point of any chord. हामीले यहाँनिर कुनै पनि कर्ड लियौँ, ठिक छ। यहाँनिर हामीले यहीँनिर बनेको कर्ड होइन, यो एच कमा केले चाहिँ कुनै पनि कर्ड छ त्यसको मिड पोइन्ट एच कमा के हो। हामीले एउटा जेनरल फर्ममा सोचिरहेको छौँ। Chord AB of the parabola, chord AB of the parabola y square is equals to 4ax छ, वेयर कोअर्डिनेट्स, अब ए र बी को कोअर्डिनेट्सहरू यो अब डिस्क्रिप्सन लेख्नुपर्छ है, अलिकति कहिलेकाहीँ झन्झट लाग्न सक्छ, तर डिस्क्रिप्सन लेखेपछि यसले मजाले नै बुझेको छ भन्ने कुरा बुझिन्छ। मलाई मात्रै पो थाहा छ त, तपाईँहरूले राम्ररी बुझ्नु भएको छ भनेर डिस्क्रिप्सन नलेखे पनि। So x2 y2 respectively. अब यहाँबाट हामीले एच कमा के भेट्नु पर्यो भने के हुन्छ, एच कमा के हुन्छ x1 plus x2 by 2 y1 plus y2 by 2 हुन्छ। सो यहाँबाट एच भनेको के हुने रहेछ, x1 plus x2 by 2 र के भनेको y1 plus y2 by 2 हुने रहेछ। ठिक छ, यसरी लेख्न सकियो। अब यो दुईटा कुराहरू हामीसँग भयो। सपोज हामीले एउटा इक्वेसन बनाउन खोज्यौँ, यो लाइन जुन छ h, k pass हुने लाइनको इक्वेसन के हुन्छ? Any line through m h comma k is के हुन्छ त? Y minus k is equals to m भनेको स्लोप अफ लाइन हुन्छ, यो x minus h। So हामीले यो कर्ड एबी को इक्वेसन भेटे जस्तो भयो, ठिक छ। कर्ड एबी को इक्वेसन यति हुँदो रहेछ। यहाँनिर मैले यसलाई 1 माने, यो दुईटाहरूलाई यहाँनिर यसलाई 2 माने। अब इक्वेसन अफ प्याराबोला के छ हाम्रो? Equation of parabola is y square is equals to 4ax छ, यसलाई मैले 3 भनेर माने। अब substituting x is equals to y square by 4a on 2। मैले किन सब्स्टिट्युट गरेँ त भन्दा यहाँनिर सब्स्टिट्युट गर्नुको मतलब के हुन्छ, कुन कुन पोइन्टमा चाहिँ इन्टरसेक्सन हुँदो रहेछ, यो दुईटा पोइन्ट जुन इन्टरसेक्सन भइरहेछ यो दुईटा पोइन्ट्सको भ्यालु भेट्न खोजे जस्तो हो, ठिक छ। सो यहाँनिर इन्टरसेक्ट गर्दाखेरि x square by 4a minus k is equals to m, sorry उल्टो चाहिँ लेखेको छु है, यतापट्टि चाहिँ होइन उतापट्टि चाहिँ इन्टरसेक्सन गर्नुपर्ने। सो यहाँनिर y minus k is equals to m y square by 4a minus h हुने भयो। अथवा यसलाई अलिकति मिलाएर लेख्दा y minus k यतापट्टि 4a आउँछ is equals to यहाँनिर m y square minus 4a m h हुन्छ, हैन। अब यो भनेको my square minus 4amh minus 4ay plus 4ak हुन्छ is equals to 0। So my square minus 4ay अनि यहाँनिर plus 4ak minus 4amh is equals to 0 हुन्छ। यो इक्वेसन आयो हाम्रो, हैन। M y square minus 4a छ माइनस h भनेपछि mh 4amh आयो। सो अब यो इक्वेसन त के छ, क्वाड्रेटिक इन y छ, ठिक छ। के छ त यो इक्वेसनलाई मैले इक्वेसन 4 लेखेँ। This equation is quadratic in y, quadratic in y छ। सो यहाँनिरबाट के लेख्न सकिन्छ, सपोज y1 र y2 roots हो, y1 and y2 are roots भयो भने के लेख्न सकिन्छ त, y1 plus y2 भनेको के हुन्छ, 4a by m हुन्छ, ठिक छ। के हुने रहेछ, 4a by m। अब 4a by m, y1 plus y2 हेर्नु त यहाँनिर के छ, y1 plus y2 भनेको त 2k भनेर लेख्न सकिन्छ नि यहाँबाट। सो यहाँनिर के हुन्छ, 2k भनेर लेख्न सकिन्छ। देयरफोर यमको भ्यालु के हुने रहेछ, 2k by 4a हुने रहेछ, अथवा k by 2a चाहिँ हाम्रो यमको भ्यालु हुने रहेछ। सो हाम्रो इक्वेसन के हुन्छ, y minus k is equals to k by 2a x minus h हुने रहेछ, ठिक छ। र हामीलाई के पनि थाहा छ त भन्दा हाम्रो कर्ड चाहिँ फोकसबाट पास हुन्छ a, 0बाट। a, 0बाट पास हुनुको मतलब के भयो, 0 minus k is equals to k 2a a minus h हुने भयो। सो यहाँनिर के आयो, minus k into 2a is equals to k a minus h। So k र k cancel भयो, यतापट्टि minus 2a is equals to a minus h छ, k by 2a। यमको भ्यालु चाहिँ सरी उल्टो भएछ यहाँ एमको भ्यालु यहाँनिर के हुन्छ भने एम यतापट्टि जाँदा 4a by 2k हुन्छ। सो यो भनेको a 2a by k चाहिँ हुन्छ है। उल्टो लेखेछ थोरै, यहाँनिर चेन्ज गरौँ। ठ्याक्कै एन्सर किन मिलेन भनेर सोचिरहेको थियौँ, यति गरिसकेपछि त फ्याट्टै एन्सर मिल्नुपर्ने हो क्या। सो यहाँनिर के भयो, 2a by के भयो। सो यो यदि a, 0बाट पास हुन्छ भने के हुन्छ, 0 minus k is equals to 2a by k a minus h भयो। यतापट्टि के जाँदा minus k square is equals to 2a square minus 2ah हुनु भयो पर्यो। सो के स्क्वायर भनेको के हुने रहेछ, 2ah minus 2a square भनेको 2a common लियो, यतापट्टि h minus ए आयो, ठिक छ।
हाम्रो इक्वेसन के आयो त? K square is equals to, therefore k square is equals to 2a h minus a चाहिँ हाम्रो लोकस, मिड पोइन्टको लोकसको इक्वेसन आयो। अब यसले त एउटा जेनरल कुरा जनाउन खोजिरहेछ, k square is equals to 2a h minus a भन्छ त एउटा जेनरल पोइन्ट्सहरू दिन खोजिरहेछ नि। सो यहाँनिर locus of middle point, locus of middle point h comma k is के लेख्न सकिन्छ? Y square is equals to 2a x minus a लेख्न सकिन्छ, ठिक छ। अब हेर्नु त यो भनेको के हो? प्याराबोलाको इक्वेसन हो नि, होइन त? सो यहाँबाट हामीले के भेट्यौँ? प्याराबोलाको इक्वेसन, ठिक छ। सो एकचोटि फेरि म बुझाइदिन्छु के गर्यौँ। सुरुमा हामीले एच कमा के भेट्यौँ, एच कमा के भेटिसकेपछि यो फर्ममा लेख्यौँ, यसलाई इक्वेसन 1 मान्यौँ। अनि त्यसपछि यो जुन लाइन छ एबी, यो एबी लाइनको इक्वेसन हेऱ्यौँ। एबी लाइनको इक्वेसन यो फर्ममा लेख्यौँ, यम भनेको के हो त? स्लोप हो। अनि हामीले के थाहा छ? प्याराबोलाको equation y square is equals to 4ax हो र x is equals to y square by 4 यो इक्वेसनमा सब्सटिट्युट गऱ्यौँ ताकि हामीले कुन कुन पोइन्ट यो एबी पोइन्ट जुन इन्टरसेक्ट भइरहेछ त्यो भेटौँ, होइन? ठ्याक्कै ए र बी पोइन्ट्स भनेको त सोलुसन जस्तो हो नि त हाम्रो। सो यहाँनिर सब्सटिट्युट गऱ्यौँ र एउटा सर्टेन फर्ममा लेख्यौँ हामीले। अनि यसको सोलुसन त अब y1 र y2 यसको सोलुसन हुनसक्छ, ठिक छ। y1 र y2 ले त यो भ्यालुलाई सेटिस्फाई गर्छ। सो y1 plus y2 हाम्रो सम अफ रुट्स र प्रोडक्ट अफ रुट्सवाला फर्मुला जुन छ हो त्यही फर्मुला युज गऱ्यौँ हामीले। y1 plus y2 भनेको माइनस बी बाई ए हुन्छ, 4a by am भयो। अब y1 plus y2 भनेको त 2k हुन्छ, माथि हामीले लेखिसक्यौँ। So 4a by m is equals to 2k भयो, m is equals to 4a by 2k, एमको value 2a by k भयो। सो हामीले हाम्रो जुन इक्वेसन छ ओरिजिनल इक्वेसन यहाँनिर सब्सटिट्युट गरिदिउँ, यहाँनिर सब्सटिट्युट गर्दा यो भ्यालु आयो। त्यसपछि हाम्रो लाइन जुन छ एबी लाइन जुन छ त्यो त फोकसबाट पनि पास हुन्छ। सो ए कमा जिरोबाट पास हुँदाखेरि हामीले लेखेर ठ्याक्कै k square is equals to 2a h minus a आयो। अब यो भनेको त लोकस अफ मिडल पोइन्ट लेख्न सकिन्छ। सो केले why coordinate दिइरहेछ, एचले x coordinate, y square is equals to 2a x minus a आयो, होइन? सो यो इक्वेसन भनेको त हाम्रो प्याराबोलाको इक्वेसन हो। सो त्यो पोइन्टको लोकसहरू पोइन्ट्सहरू जोड्दै जोड्दै गयौँ भने त्यसले के दिने रहेछ त हामीले एउटा प्याराबोला दिने रहेछ भन्ने कुरामा हामी विश्वस्त भयौँ है। सो प्याराबोला सम्बन्धी यहाँनिर हामीले केही क्वेसन्सहरू गऱ्यौँ। अर्को भिडियोमा हामीले अब प्याराबोलाको ट्यान्जेन्ट नर्मलहरू कसरी हुन्छ, कसरी काम गर्ने तिनीहरूसँग त्यो कुराहरू हेर्छौँ, ठिक छ। ट्यान्जेन्ट नर्मलहरूसँग कसरी काम गर्ने त्यो कुराहरू हेर्छौँ। आशा छ तपाईँले यो दुईवटा प्रब्लम्सहरू बुझ्नुभयो होला। सजिलो छ, गाह्रो छैन, होइन? जस्ट तपाईँले यो कन्सेप्ट्सहरू चाहिँ लिनुपर्ने हुन्छ है। मेन कुरा कन्सेप्ट लिने हो, कसरी सल्भ गर्न सकिन्छ होला, ठिक छ। प्र्याक्टिस गर्नु, एकचोटि हुँदैन, दुईचोटि हुँदैन, तिनचोटि हुँदैन, प्र्याक्टिस गर्नु। यस्तै खालको अरू तपाईँहरूलाई प्रब्लम्स आयो जुन तपाईँले सल्भ गर्न सक्नु हुँदैन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि पोस्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा हामीलाई कन्ट्याक्ट गरेर केही कन्ट्रिब्युसन गर्न मन छ अथवा केही सजेसन्स दिन मन छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। Thank you for.